जय श्रीमन नारायण। म आज ज्योतिषका केही विषय लिएर भावकुतूहलम नाम गरेको ज्योतिष, भावकुतूहलम नाम गरेको ज्योतिषको विषय लिएर यसमा विशेष गरेर दिव्य दिव्य राम्रा राम्रा ज्ञानका कुराहरू लिएर उपस्थित भएको छु। हजुरहरूले सबैले मन पराएर रुचाइदिनुहुन्छ भन्ने विशेष आशा राखेको छु र कसैले पनि फ्रेन्ड रिक्वेस्ट नपठाउनु होला, किनभने मेरो मोबाइलमा अलरेडी नै 3-4 वर्ष अगाडि नै मेरो 5000 पुरा भएको छ। त्यहाँदेखि उता म कसैले एक्सेप्ट गर्न सक्दिनँ। मैले च्यानल बनाएको छु, सबैले फलो गरिदिनु हुन म आग्रह गर्दछु। र आज म विशेष स्त्री जातिहरूको, आमा दिदीबहिनीहरूको, छोरीचेलीहरूको कुण्डलीमा पर्ने दोषहरू के के छन् त केही चर्चा परिचर्चा गर्न म गइरहेको छु। र सर्वप्रथम हामी प्रथम स्त्री जातिहरूको कुण्डलीमा हामीले अब के हेर्नुपर्छ त भन्दाखेरि जुन स्त्री जातिको जन्म लग्नदेखि सातौँ घरमा सूर्य बसेको छ भने, सातौँमा जुन छोरी मान्छेको सूर्य बसेको छ भने त्यो स्त्री जाति धेरै क्रोधवाली, धेरै रिसाहा हुन्छन् र कलह भनेको झगडामा निपुण हुन्छन्। र यति मात्रै नभएर सातौँमा मङ्गल गएर बसेको छ भने सप्तम मङ्गल्या भनिन्छ। त्यस्ता व्यक्तिहरू छिटै विधवा हुने अथवादेखि छिटै दोस्रो तेस्रो चौथो विवाह हुने कुरो यो ज्योतिषको भावकुतूहलम नाम गरेको ग्रन्थले बताउँछ। एउटा श्लोक छ, लग्ने बेच पाताले जामित्रे चाष्टमे कुज पत्नी हन्ति सो भ्राता भ्रता भर्या न संशया भनेको यसबाट मङ्गल पनि हेरिन्छ। किनकि छोरीहरूको, आमा दिदीबहिनीहरूको चाहिँ सातौँ घरको जुन मङ्गल हो, यो एकदम सातौँ घरमा जति शुभ ग्रह बस्यो त्यति नै जीवनमा धेरै राम्रो हुने हो र सातौँ घरमा गएर जति नराम्रो ग्रह बस्छ त्यति नै जीवनमा कष्टमय हुन्छ। अब यो ज्योतिषसार नाम गरेको ग्रन्थले त के लेखिदिएको छ भने सातौँ घरमा गएर मङ्गल यदि छोरी मान्छेको बस्छ भने अथवादेखि मङ्गल्य ग्रह छ भने वैधव्य विधवा हुने, दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँसम्म दोष लाग्नेको ज्योतिषमा उल्लेखित गरेको पाइन्छ। यो स्वयं ज्योतिषमा आउँछ भने भावकुतूहलम नाम गरेको ज्योतिषले चाहिँ के भन्छ भन्दाखेरि जुन छोरी मान्छेको सातौँ मङ्गल गएर यदि बस्छ भने सातौँ मङ्गल हुनेवालाको अवश्य नै छिटै विधवा हुनुपर्दछ। दोस्रो विवाह, तेस्रो विवाह अथवा चौथो विवाह अथवा पाँचौँ विवाह, आठौँ विवाहसम्म लेखिएको छ, त्यो ग्रह अनुसारले हुन्छ। यदि सातौँ घरमा शनि बसेको छ भने त्यसको पनि अलगै महत्त्व फल। जुन छोरी मान्छेको सातौँमा गएर शनि बस्छ भने त्यस्ता छोरी मान्छे छिटै वृद्ध हुन्छन्, बुढो बुढो देखिन्छ क्या। कसैलाई चाहिँ उमेर धेरै भइसकेको छ, कलिलै देखिरहन्छ। अब कसै चाहिँ कलिलो उमेर छ, सानै उमेर छ, 20 25 22 25 वर्ष 27 वर्ष पुगेका छैनन्, 30 वर्ष पुगेका छैनन्, हेर्दै बुढी न बुढी देखिन्छ। अथवा छोरा मान्छेलाई पनि बुढो न बुढो देखिन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि यहाँनिर लेखिएको छ ज्योतिषमा, यो भावकुतूहलम नाम गरेको ज्योतिषमा लेखिएको छ, जसको सातौँ घरमा गएर शनि बस्छ भने अनि एकदम बुढी बुढी टाइपको एकदम देख्ने खालको हुन्छ। यो छोरामा पनि घट्छ, छोरीमा पनि घट्छ। यो चाहिँ अहिले छोरीको कुण्डली मात्रै बताउँदैछु। मैले आजदेखि विशेष गरेर कति कथा मात्रै हाल्नु, केही ज्योतिषका पनि एक दुईवटा ज्ञानहरू बाँडौँ न भन्ने इच्छा राखेको हुँदाखेरि हजुरलाई मैले ज्योतिष पस्किरहेको छु। र सातौँ शनि हुने मान्छे प्रायः छोरी मान्छे छिटै विधुई हुने अथवादेखि बुढी देखिने र सातौँ मङ्गल हुने, ज्यादातर सातौँ शनि हुने त्यसलाई चाहिँ काहीँ मङ्गल हुने त्यसलाई केही ग्रहले काटेन भने, अरू ग्रहबाट काटिएन भनेदेखि त्यस्ता व्यक्तिहरू चाहिँ विधुई हुने योगहरू यो भावकुतूहलम नाममा अब यो विधुई चाहिँ किन हुन्छ त भन्ने कुरो पनि ज्योतिषमा आउँछ। छोरा मान्छेको किन विधवा भएर बस्नुपर्छ छोरा मान्छे, छोरी मान्छे किन विधुई भएर बस्नुपर्छ, पति पत्नी किन अनबन हुन्छ, किन छोडिन्छ भन्ने कुरो पनि यहाँनिर ज्योतिषमा आउँछ। पूर्व जन्ममा गरेको अशुभ कर्म चाहिँ यो जन्ममा उदय हुन्छ। जुन कर्मलाई नभोगिकन त्यो पाप कटिँदैन। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ। जुन कर्मलाई हामीले नभोगिकन त्यसको अन्त्य क्षय हुँदैन। कोटी जन्म किन नजन्मिनु परोस्, हजारौँ जन्म किन नजन्मिनु परोस्, 100वटा जन्म किन नजन्मिनु परोस्, त्यो भोग्नै अवश्य, भुक्तमेव च अवश्य त्यसलाई भोग्नै पर्छ भन्ने कुरो चाहिँ ज्योतिषको वर्णन छ। त्यस कारणले गर्दाखेरि सातौँ शनि यदि नराम्रो प्रकारले गएर बस्छ भने, निचो भएर बस्छ भनेदेखि त्यस्ता व्यक्ति चाहिँ जोसुकै होस् बुढो टाइपको देखिन्छ। यो कुरो यहाँ अझै मिठो प्रसङ्ग चाहिँ के आउँछ भने जुन छोरी मान्छेको सातौँ घरमा सूर्य बसेको छ भने त्यो छोरी मान्छे, स्त्री मान्छे अत्यन्त सुन्दर मिठो बोले तापनि अथवा मिठो सबैसित राम्रो व्यवहार गरे तापनि, मधुर भाषिणी भनेको मिठो सुन्दर व्यवहार बोली वचन गरे तापनि सबैलाई अप्रिय लाग्दछ, कसैलाई मन पर्दैन। त्यस्तो पनि काहीँ हामीले देख्न पाएका छौँ। कति ठाउँमा छोरीचेलीले राम्रो व्यवहार गर्छन्, बुहारीहरूले राम्रो व्यवहार गरेका हुन्छन्, तर त्यहाँनिर अप्रिय मालुम हुन्छ, अप्रिय लाग्छ, सबैलाई मन पर्दैन आदि इत्यादि नराम्रा कुराहरू सुन्न पाइन्छ। यो कुरो यही ज्योतिषमा आउँछ। त्यसै कारणले सातौँ घर छोरी मान्छेको विशेष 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 हो। त्यस कारणले गर्दा अप्रिय मालुम हुन्छ, राम्रो हुँदैन सातौँ घरमा बसेको सूर्य मान्छे छोरी मान्छेको। र त्यो छोरी मान्छेलाई जहाँ तहीँ आदर पनि मिल्दैन, किनकि यहाँ लेखेको छ दिन पता मिह कामी काम निकेतनम गतम वतिम प्रवराप्यवरा भवेत जनुषी वल्लभ भाव विवर्जिताम सुजन तार रहिताम वनिता वृषम। सातौँ स्थान चाहिँ छोरी मान्छेको सबैभन्दा मेन पोइन्ट वैवाहिक जीवनको। र सुन्दर भएर पनि, राम्री भएर पनि, मिठो बोल्ने भएर पनि, एकदम मृगनयनी भएर तापनि अथवा सुन्दर मधुर भाषिणी भए तापनि घरमा अप्रिय, त्यसलाई राम्रो मान्दैनन्, राम्रो सोच्दैनन्, अथवादेखि कलहकारिणी उसलाई झगडाको वजह जस्तो सम्झिन्छन्। त्यस्तो खालको यो सूर्य त्यस्तो निच हुन्छ। यो सबै प्रारब्ध हो भनेदेखि अब अर्को प्रसङ्गमा जान्छौँ। त्यसैले सातौँमा सूर्य बसेको, निचो भएर बसेको, नराम्रो दृष्टि परेर बसेको सातौँ सूर्य छोरी मान्छेको लागि एकदम हानिकारक छ। र सातौँ मङ्गल पनि छोरी मान्छेको लागि धेरै धेरै हानिकारक छ। घर बिगार्ने नै सातौँ र आठौँ मङ्गल हो भने छोरा मान्छेको पनि विशेष घर बिगार्ने नै सातौँ मङ्गल र आठौँ मङ्गल चाहिँ धेरै जड्का हुन्छ। यो कुरो गएर म पछाडि अरू अरू च्यानलमा हाल्नेछु भने अब अर्को प्रसङ्गमा हामी जानेछौँ। अर्को मिठो प्रसङ्ग छ, जुन छोरी मान्छेको कर्कट राशि भएर सातौँमा मङ्गल हुन्छ भने बिचरा बालकमै बिहा गरेको केही वर्षमै, केही समयमै, केही दिनमै अथवा केही वर्षभित्रमै, केही समयमै विधवा हुने, श्रेष्ठ कुलमा उत्पन्न भए पनि, चाहे ब्राह्मणको कुलमा होस्, चाहे क्षेत्रीयको कुलमा होस्, चाहे वैश्यको कुलमा होस्, चाहे अन्य शूद्र आदिको कुनै पनि कुलमा उत्पन्न भएर पनि त्यस्तो बालक, त्यस्तो कन्या छिन् कर्कट राशि भएर सातौँ मङ्गल यदि बस्छ भने, कर्कट राशि हुँदैमा केही डराइहाल्ने कुरो पनि आउँदैन। कर्कट राशिको साथमा सातौँमा मङ्गल गएर बस्छ भने अनि त्यस्ती छोरी मान्छे चाहिँ के हुन्छन् त, विधवा हुन्छन्। अनि त्यहाँ के भन्छन् त, कतिजनाले बिहा गरेपछि पति पत्नी यो मङ्गलको कारणले छुटिन्छ। त्यस कारण एउटा विवाह गर्दा नाडी मिलाउनु पर्दछ, गुण मिलाउनु पर्दछ, वर्ण मिलाउनु पर्दछ, भकुट ताराहरू धेरैवटा चिज मिलाउनु पर्दछ, गण गुण आदि मिलाउनु पर्दछ, धेरैवटा चिज मिलाउनु पर्दछ वैवाहिक जीवनमा। अनि विवाह गरेपछि कोही छुटिन्छन्, कोही मर्छन्, अनि के भन्छन् छोरीले फलानु सासु खाई, ससुरा खाई, बुढो खाई, ह्यान खाई, त्यान खाई भन्ने कुरो प्रचलनमा धेरै गाउँठाउँमा अब अज्ञानमा सुन्न सकिन्छ। तर यथार्थ कुरो के छ भन्दाखेरि कर्कट राशि भएर सातौँमा मङ्गल यदि जर्का मङ्गल गएर बस्छ, कडा मङ्गल भएर बस्छ, त्यसलाई काट्ने ग्रह छैन भनेदेखि त्यस्ता छोरी मान्छे विधुई भएर सारा जीवन बस्नुपर्दछ अथवा वैवाहिक जीवन नष्ट भएर समयदेखि नै विधुई भएर बस्नुपर्दछ। यो प्रसङ्ग पनि आउँछ। अब नराम्रो मात्रै आउँदैन, राम्रो पनि आउँछ। जुन छोरी मान्छेको कर्कट राशि भएर अनि सातौँमा बृहस्पति यदि बस्छ भने, यदि कर्कट राशि भएर सातौँ घरमा बृहस्पति गएर बस्छ भने त्यो छोरी मान्छे चाहिँ धेरै लक्षणकी, धेरै भाग्यमानी, धेरै गुणी, धेरै प्रकारका सुन चाँदी वस्त्र घर जग्गा जमिन अथवा धनाढ्यवाला अनि स्वर्ण आदि मणि आदि माणिक्य आदि रत्नहरूले अनेक भरेर अनि अनेक श्रृङ्गारका साथमा सुन्दर शरीरलाई पाएर, सुन्दर वस्त्रहरूलाई पाएर, सुन्दर चिजबिजलाई पाएर, सुन्दर शोभाको साथमा सारा जीवन यसरी त्यो छोरी मान्छेको, त्यो स्त्री मान्छेको व्यतीत हुन्छ। कर्कट राशि भएर सातौँमा बृहस्पति बस्दाखेरि लक्ष्मी समान अनेक सुख, अनेक आनन्द, अनेक प्रकारको ऐश्वर्य, अनेक प्रकारका सुख सुविधा अनि शरीरमा उज्ज्वलता, शरीरमा अनि सुन्दरताको साथसाथमा अनि स्वर्ण घटित मणि आदि भूषित गरगहनाहरूले परिपूर्ण टन्न भएर सुखी भएर रहने हुन्छ। कर्कट राशि भएर सातौँ पतिको घरमा, सातौँ घर पतिको घर भनिन्छ, सातौँ घरमा बृहस्पति हुँदाखेरि। र त्यसकै विपरीत यदि सातौँ घर कर्कट राशि भएर सातौँ घरमा अघि मैले भने अर्को ग्रह यदि बस्छ भने कर्कट राशि भएर सातौँ घरमा मङ्गल बस्छ भने विधुई हुनु पर्यो। विधुई भएपछि कोही बेला दुईवटा बिहा हुन्छ, कहिले तिनवटा बिहा हुन्छ, कहिले बिहा हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि एउटै ग्रहको अन्तरमा हेरौँ, त्यही सातौँमा मङ्गल बस्दाखेरि र त्यही सातौँमा बृहस्पति बस्दाखेरि कति अन्तर रहेछ त। यो के भन्दा सबै प्रारब्ध कर्म हो। अनि समाजले के भन्छ, देशले के भन्छ, व्यक्तिले के भन्छ, बोल्नेले बोल्दै गर्छ, तर यथार्थ कुरो जसको जीवनमा भोगाइ पर्छ उसलाई मात्रै वास्तवमा थाहा हुन्छ। र एउटै ग्रह कर्कट राशि भएर बृहस्पति सातौँमा हुँदाखेरि जीवन अनेक प्रकारको भरिभराउले परिपूर्ण भयो। र कर्कट राशि भएर सातौँमा मङ्गल निचको बस्ने बित्तिकै, जर्का मङ्गल बस्ने बित्तिकै, माङ्गलिक हुने बित्तिकै पति पनि माङ्गलिक नहोस्, ऊ पनि माङ्गलिक केटी चाहिँ अथवा कन्या चाहिँ माङ्गलिक छिन्, स्त्री माङ्गलिक छिन् भने त्यो नरकगामी, नरक दुखी, नरक जत्तिकै समान दुःख पीडा हुन्छ भन्ने कुरो यो भाव कुतूहलम नाम गरेको ज्योतिषले वर्णन गरेको छ भने म आज तपाईँहरूलाई ज्योतिषका कुराहरू सुनाउने मेरो इच्छा लागेको कथाहरू पनि मैले करिब करिब 450 जति कथाहरू हालिरहेछु। हजुरले हेरिरहनु भएको छ, धेरैजनाले लाइक सब्सक्राइबहरू सेयर गरेर मलाई धेरै सहयोग गर्नुभएको छ। र यसमा पनि मेरो निवेदन छ, तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट कसैले नपठाउनु होला। मेरोमा धेरै पेन्डेन्ट परेको छ, उहाँहरूलाई म एक्सेप्ट गर्न सक्दिनँ। जतिजना यो यस्तो युट्युबमा यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि सबैजनाले फलो गरिदिनु होला भन्ने निवेदनको साथमा म अन्य अन्य भिडियोहरू पनि ज्योतिषका विशेष विशेष ज्ञानहरू म करिब करिब 50-60 वटा जति अपलोड गर्नेछु युट्युबमा, रवि घिमिरेमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ भन्दै आउँ अर्को प्रसङ्ग। अब विधवा योग चाहिँ के के भएर के के हुँदा चाहिँ विधुई हुन्छन् त? धेरै विधवा भएर जीवनमा धेरै दुखी भएर रहनुपर्ने हुन्छ। त्यो के हुन्छ त भन्दा जुन स्त्री मान्छेको चन्द्रमा बसेको घरबाट सातौँमा मङ्गल गएर बस्छ भने चन्द्रमाको अङ्कदेखि सातौँ घरमा मङ्गल गएर, यदि शनि गएर, यदि गएर बुध गएर, सरी चन्द्रमादेखि गएर शनि, त्यहाँबाट गएर राहु, त्यहाँबाट गएर सूर्य गएर बस्छ भनेदेखि यस्ता स्त्री जातिहरू समयमा विधवा भएर दुखी भएर बस्नुपर्दछ। किनकि अथवा त्यो त्यति पर्न गएन, चन्द्रमाको घरदेखि सातौँमा शनि, सातौँमा राहु, सातौँमा गएर शनि बसेन भने अथवा लग्नदेखि छैटौँ घरमा अथवादेखि आठौँ घरमा, सातौँ घरमा त्यही ग्रह गएर तिनै जस्तै शनि अथवा मङ्गल अथवा राहु यी तिनवटा ग्रह गएर बस्छन् भने त्यो छोरी मान्छेको सारा जीवन विधवा जीवनमा गएर विधुई भएर बस्नुपर्दछ, पति पत्नी वियोग भएर रहनुपर्दछ भन्ने कुरो यो वैधव्य योग। यो वैधव्य योग भनेको धेरै दुःख कष्टदायी हुन्छ। जसलाई परेको हुन्छ, यथार्थ जसले चेतेको हुन्छ, जसले भोगेको हुन्छ उसलाई मात्रै त्यो भोगाइको पीड व्यथा भन्ने थाहा हुन्छ। जसले भोगेको हुँदैन त्यो नभोगेको व्यक्तिलाई के थाहा हुन्छ? हामी कैयौँ जग्गा ज्योतिष हेर्न जान्छौँ, दुखी हुन्छन् बिचरा, दुःख लाग्छ, जसको समाधान छैन। र वैधव्य योग भनेको के रहेछ त भन्दाखेरि चन्द्रमादेखि सातौँ घरमा जुन ठाउँमा, जुन भावमा, जुन राशिमा चन्द्रमा बसेको छ, चन्द्रमाबाट सातौँ घरमा मङ्गल बस्दा अथवादेखि शनि बस्दा अथवा राहु बस्दा अथवा सूर्य बस्दाखेरि अथवा लग्नदेखि छैटौँ घरमा, आठौँ घरमा र सातौँ घरमा सोही ग्रह गएर बस्दा, तिनै ग्रह गएर बस्दा, तिनै भन्दा कुन कुन भन्दाखेरि शनि, मङ्गल र राहु, यी तिनवटा ग्रह चाहिँ लग्नदेखि त्यहाँ गएर बस्दा पनि सारा जीवन विधवा।